दलका भरौटे दलाल भ्रष्टाचारी देशमारा लुटेराहरूलाई केही पनि थाहा छैन। त्यसैले राष्ट्रवादी नागरिक समाजले राजतन्त्र पुनर्बहालीको गर्नको लागि आज चाहिँ 16 वर्षदेखि चाहिँ अविरल भक्त छ इन्द्रावती भनेर चाहिँ आज अविरल रूपमा चाहिँ हामी काम गरिरहेका छौँ। र अब छिट्टै छिट्टै केही महिनाभित्रैमा श्री 5 महाराज धिराजलाई चाहिँ नारायणी सिंहासनमा राख्ने सबै राष्ट्रवादीहरूको सल्लाह भइसकेको छ, आम नेपाली जनताको सल्लाह भइसकेको छ। अब राजतन्त्रको विकल्प, राजाको विकल्प कुनै गणतन्त्र, कुनै लोकतन्त्र भनाउँदाहरूको यो तपाईँ कथित लोकतन्त्र, कथित गणतन्त्र र यो नेताहरूको यो देशमा कुनै पनि काम छैन भन्ने कुरा अब नेपाली जनताले आज राजा बिना 2 दशक शासन चलाउँदाखेरि ए भ्रष्ट लुटेराहरू तिमीहरूले आज मुलुकलाई कहाँ पुर्याए? अब नेपाली जनताले यी लुटेराहरूको, अब नेपाली जनताले यिनीहरूलाई आजीवन जेलमा हालेर आज सत्ताको दुरुपयोग गरेर कमाएको सम्पत्ति अब राष्ट्रियकरण गरेर यिनीहरूलाई नाङ्गे झार पार्ने दिन आइसक्यो। ए दलालहरू, सिंहदरबार छिटो खाली गर, नारायणीको त्यो सङ्ग्रहालय छिटो हटा र यहाँ प्रधानमन्त्री, सांसद, मन्त्री बनेर अब देश लुट्ने तिमीहरूलाई आज देश लुट्न दिन। नेपाली जनताले त देश बनाउँछौ भनेर नेपाली जनताले तिमीहरूलाई राजाले भन्दा राम्रो काम गर्छन्। नेपाली जनता आत्मनिर्भर हुन्छ, देश समृद्धि हुन्छ, नेपाल सुखी, नेपाली जनता सुख पाउँछन् र नेपाल चाहिँ विश्व स्तरमा स्विजरल्यान्ड जस्तो विकास हुन्छ, सिङ्गापुर जस्तो विकास हुन्छ, दक्षिण कोरिया जस्तो विकास हुन्छ, मलेसिया जस्तै विकास हुन्छ भनेर नेपाली जनताले तिमीहरूको कुरा सुनेका छन्। अब नेपाली जनताले तिमीहरूमाथि लाठी मुङ्गी गर्न तयार छन्, हो कि होइन साथीहरू? हो। त्यसैले अब राजतन्त्रको विकल्प अब कुनै तन्त्र हुन सक्दैन। राजाको विकल्प कुनै काङ्ग्रेस, एमाले, माओवादी, नयाँ पुराना चोर नेताहरू, चोर दलाललाई नेपाली जनताले अब लाठी मुङ्गी लगाएर खेद्न हामी तयार छौँ, हो कि होइन साथीहरू? हो। त्यसैले गणतन्त्र मुर्दाबाद,